अहिले विरोध गर्न पनि डरमर्दो भइसकेको छ। विरोध गर्दा पनि अब व्यक्तिगत आक्रमण मुद्दा मामिलाको एउटा कानुनी उल्झन र समस्यामा फसाउने त एउटा कुरा छँदैछ, त्यसबाहेक अब नागरिकलाई बोल्न पनि नदिने खालको, बोल्दाखेरि पनि तल आउँछ भन्ने खालको कुराहरू पनि गरिरहेका छन् सरकारमा बसेका टाउकेहरूले, ठालुहरूले भनौँ न। यस मानेमा अहिले त बिल्कुल सरकार निरङ्कुशताको बाटोमा अघि बढिरहेछ।
अहिले निरङ्कुश बन्दै गयो सरकार पछिल्लो घटनाक्रमले। सोसल मिडिया पनि कन्ट्रोल गर्ने नयाँ विधेयक ल्याउने भन्ने कुराहरू
कन्ट्रोल मात्रै होइन भन्दैछु, अहिले त
आक्रमण गर्न थालेको छ। यो त पञ्चायतकालको मण्डली चरित्र अहिले देखाइरहेको थियो। निकिताको बुवा त अब विराटनगर नगर पञ्चायतको उपप्रधान पञ्च थियो। उहिले हामी जब कलेजमा विद्यार्थी हुँदा पढ्थ्यौँ त्यति बेला थिए।
हो, फिल्म पनि बनाउनु भयो उहाँहरूले।
त्यसले गर्दाखेरि अब त्यो पछाडि धेरै पैसा कमाएको छ भन्थ्यो। उहाँहरूको आर्थिक अवस्था के छ त्यो सुनेको छैन, तर बाहिर सतहमा चाहिँ सर्फेसमा चाहिँ अब राम्रै आर्थिक प्रगति गरेको भन्ने हामीले सुनेको हो। सरकार निरङ्कुश छ। सरकारले अहिले कस्तो छ भनेदेखि सरकारको विरोध गर्नुभयो तपाईँ आँखामा पर्नुभयो, सरकारको समर्थन गर्नु। अब तपाईँले एउटा रुद्राक्ष बोक्नुहोस्, यो 108 माला केपी ओली केपी ओली भनेर जपिरहनु, तपाईँले अब 7 खुन गरे पनि खत माफी, 7 खत माफी हुन्छ। अहिले हेर्नुहोस् यहाँ तपाईँको अहिले कस्तो समय आयो भन्दाखेरि प्रधानमन्त्रीको तपाईँले माला जप्नुभयो भने तपाईँले जे गरे पनि केही हुँदैन। अगर त्यो छैन भने तपाईँलाई जति बेला पनि जहाँ पनि क्र्याक झ्याप भन्छ नि, त सताइन सकिन्छ, मुद्दा लगाउन सकिन्छ, थुना पार्न सकिन्छ, फसाइन सकिन्छ, बाटोमा हिँड्दा हिँड्दै भौतिक आक्रमणमा पनि पर्न सक्नुहुन्छ। र तपाईँले सरकारको गुण गाउनुहोस्, केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नुहोस्, तपाईँले जे गरे पनि यहाँ कसैले केही छुने।
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
रवि लामिछाने सहित 44 प्रतिवादी विरुद्ध कास्की जिल्ला अदालतमा चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको भन्ने कुराहरू आइराखेको छ आइतबारको दिन होइन। आज कसरी हेर्नु भएको छ? अब उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा चाहिँ मुद्दा दर्ता भएको अवस्था छ। अब जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा नचलाउन पनि सक्छ, किनभने अब प्रहरीले एक ढङ्गको प्रतिवेदन तयार पार्यो, त्यसमा आवश्यक प्रमाण नपुगेको हुनाले मुद्दा चल्दैन भन्न पनि सक्छ भनेर एक ढङ्गको विश्लेषण भइराख्दाखेरि यसरी मुद्दा दर्ता हुनुलाई कसरी हेर्नु भएको छ यहाँले?
भर्खरै अब रवि लामिछानेमाथि मुद्दा दायर भएको कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यमबाट बाहिर आइरहेको छ।
हो,
यो केही क्षण अगाडिको घटना हो। अब हामीले अघिल्लोचोटि चाहिँ के भने सरकारी प्रहरीले एउटा प्रतिवेदन पेस गरे तापनि सरकारी वकिलले मुद्दा नचलाउने खालको निर्णय गरेर अदालतमा जानकारी दिएको थियो।
होइन, लीला बल्लभकै अधिकारीकै कुरा गरौँ न, उहाँले निवर्तमान आन्तरिक मामला तथा कानुन मन्त्री कोशी प्रदेशको
म त्यही भन्दैछु, लीला बल्लभ अधिकारीजीलाई हो, लीला बल्लभ अधिकारीजीलाई मुद्दा नचलाउने भनेर निर्णय गरेको थियो सरकारी वकिलको कार्यालयले, त्यो काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले गरेको थियो र हामीले त्यसैलाई आधार
हो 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 हो। होइन, त्यो विरुद्ध फेरि सर्वोच्चमा केही अधिवक्ता रिट लिएर पनि गयो, रिटलाई पनि खारेज गरिदियो र जिल्ला अधिवक्ताको कार्यालयको त्यो निर्णयलाई नै सदर गरिदियो अदालत सर्वोच्चले।
हो सर्वोच्च अदालतमा त्यस विरुद्ध फेरि मुद्दा गएको थियो, त्यो मुद्दा चाहिँ खारेज गर्यो। यस मानेमा रविमाथि एउटा मुद्दा नचलाउन पनि सक्छ भन्ने एउटा एजम्सन हो त्यो।
हो हो
तर अब रविमाथि मुद्दा चलाइसकेको छ र रविमाथि धेरै ठुलो धनराशि क्लेम गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ।
हो
अब अहिले के भन्दाखेरि राज्य चाहिँ स्टेट चाहिँ अब एउटा व्यक्तिको पछाडि हात धोएर लागेको अवस्था छ।
हजुर
अहिलेको अवस्थामा सरकारले जसलाई पनि फसाउने, मुद्दा लगाउने खालको कामहरू भइरहेको छ।
हो
लोकतान्त्रिक अधिकारहरू कुण्ठित भएर गइरहेका छन्। दुईटा ठुला दल लोकतान्त्रिक दलहरू भनिएको छ, जनताबाट इलेक्टेड गभर्मेन्ट भनिएको छ, दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका छन्, तर जनताका अधिकारहरू चाहिँ कुण्ठित र सङ्कुचित हुँदै गइरहेका छन्।
हो हो।
अहिले विरोध गर्न पनि डरमर्दो भइसकेको छ। विरोध गर्दा पनि अब व्यक्तिगत आक्रमण मुद्दा मामिलाको एउटा कानुनी उल्झन र समस्यामा फसाउने त एउटा कुरा छँदैछ, त्यसबाहेक अब नागरिकलाई बोल्न पनि नदिने खालको, बोल्दाखेरि पनि तल आउँछ भन्ने खालको कुराहरू पनि गरिरहेका छन् सरकारमा बसेका टाउकेहरूले, ठालुहरूले भनौँ न। यस मानेमा अहिले त बिल्कुल सरकार निरङ्कुशताको बाटोमा अघि बढिरहेछ।
अहिले निरङ्कुश बन्दै गयो सरकार पछिल्लो घटनाक्रमले। सोसल मिडिया पनि कन्ट्रोल गर्ने नयाँ विधेयक ल्याउने भन्ने कुराहरू।
कन्ट्रोल मात्रै होइन भन्दैछु, अहिले त
आक्रमण गर्न थालेको छ। यो त पञ्चायतकालको मण्डली चरित्र अहिले देखाइरहेछ,
ए, काङ्ग्रेस एमालेको वर्तमान गठबन्धनले होइन?
गठबन्धनले देखाइरहेछ हेर्नुहोस् यहाँ। त्यसले गर्दाखेरि रविमाथि मुद्दा लगाए, यो अब सरकारले यो लगाउँछ भन्ने हामीले अनुमान गरेकै कुरा हो, तर सरकारी वकिलले नलगाउला भन्ने पनि हामीले एउटा कुरा पनि गऱ्यौँ।
हो
तर सरकारमा बसेका भन्नु सरकारी जिल्ला सरकारी वकिलका कार्यालयमा बसेका त महान्यायाधिवक्ता कार्यालयमा जो मानिसहरू छन् ती सबै राजनैतिक नियुक्तिबाट छन्, अहिलेको सरकारबाट प्रेरितहरू छन् उनीहरू, र उनीहरूमाथि अब कानुनको दृष्टिकोणले मुद्दा लाउनु पर्ने अवस्था नभए तापनि दबावमा परेर उहाँहरूले मुद्दा लगाएको हुनसक्छ।
हो हो
तर हिजो मात्रै तपाईँहरूले देखिहाल्नु होला दुर्गा प्रसाईलाई कसरी थुनिएको रहेछ, गैर न्यायिक थुनामा राखिएको भन्ने कुरा आइरहेछ। र त्यो
प्रहरीले नै त्यहाँ बदनियत साधेको, अब मिति समेत केरमेर गरेको जाहेरी परेको भन्ने कुराहरूले गर्दाखेरि
अदालतले चाहिँ हो होइन, अदालत सर्वोच्चले नि सरकारमाथि फटकार लायो नि, तपाईँहरू यसरी मुद्दा ल्याउनुहुन्छ झुटो उसमा एउटा जुन एक्युज गरेको छ अब त्यो कुरा चाहिँ पुष्टि हुन नसक्ने कुराहरू र जबरजस्ती थुनामा राख्ने नियत देखिन्छ सरकारको भनेर प्रष्ट भनिदियो।
हो। मान्छे न्यायालयले रविको हेसमा पनि न्यायालयले विवेक पुर्याएर उनले अब एक ढङ्गको फैसला आउन सक्छ भन्ने कुरा होइन। अब थुन्चेक बहस हुँदै गर्दाखेरि उनलाई साधारण तारिकमा छोड्ने कि धरोटीमा छोड्ने कि अथवा पूर्वपक्षलाई जेल चलान गर्ने भन्ने कुरा अबको विषय रह्यो होइन त।
रविमाथि पनि अब एउटा कुरा के छ भने नेपालमा जब जब लोकतन्त्रमाथि कालो बादल मडारिन्छ, जनताका अधिकारहरू कुण्ठित हुन्छन्, त्यसमा सेना प्रहरी या कानुन गृह प्रशासनलाई सबबाट जनताका अधिकारहरू र आवाजहरूलाई दबाउन खोजिन्छ, त्यति बेला सर्वोच्च अदालतदेखि लिएर अन्य अदालतहरूले जनताको तपाईँको आवाजलाई साथ दिएका छन्, जनताको मौलिक अधिकारलाई रक्षा गरेका छन्, लोकतन्त्रको विनाश हुन लागेकालाई उनीहरूले बचाएका छन्। हिजोका दिनहरूलाई सम्झिनुहोस्, पञ्चायतकालका कालरातिहरूमा पनि धेरै मानिसको जीवन रक्षा सर्वोच्चले गरेको थियो। त्यस पछाडि आएर शाही आयोग कालमा पनि त्यही अवस्था थियो। माओवादीका धेरै कार्यकर्ताहरूलाई सरकारले अब मार्ने योजना बनाउँदाखेरि त्यो तत्कालीन व्यवस्थाले सिद्ध्याउन खोज्दाखेरि पनि अदालतले तुरन्त उनीहरूलाई सशरीर बन्दी प्रत्यक्षीकरण देखाऊ या ह्याबियस कर्प्स एक्टमा अन्तर्गत उपस्थित गराएर उनीहरूलाई अदालतबाट छोडेको थियो र जनताको जीवन रक्षा गरेको थियो। गैर न्यायिक हत्या गरिनु हुँदैन, नेपालमा मृत्युदण्ड चाहिँ हटिसकेको छ, त्यसरी हत्या गर्न पाइँदैन, गैर न्यायिक हत्या चाहिँ गलत हो भनेर अदालतले नजिर कायम गरेको थियो। र अहिले पनि मलाई लाग्छ अब रविमाथि पनि तपाईँको न्याय अदालतले दिनेछ। हिजो दुर्गा प्रसाईलाई पनि न्याय दिएको थियो, त्यस्तै न्याय चाहिँ अब साधारण तारिकमा छुट्न सक्छन् या नोमिनल कुनै एउटा धरौटी माग्न पनि सक्छ अदालतले, त्यही त साधारण नोमिनल धरौटी मागेर छोडिन सक्छन्।
मान्छे उनी साधारण तारकमा छुट्न पनि सक्छ होइन, धरोटीमा, साधारण धरोटीमा हो होइन। तर अहिले सङ्गठित अपराध त 27 करोड 89 लाख बिगो माग दाबी र सहकारी ठगीमा चाहिँ 3 करोड 37 लाख गरेर भनौँ न अब कति हुन्छ, झन्डै 91 करोड 26 लाख, 91 भन्दा नि 89 हुन्छ होला, 89
होइन त्यो अब त्यो होइन, त्यो अमाउन्टको हिसाब हामी नगरौँ, त्यो क्यालकुलेटर लगाउनु जरुरी छैन।
ए अब 89 करोड भने 31 करोड 26 लाख हुने रहेछ।
अब उनीमाथि धेरै ठुलो रकमको माग दाबी गरेर मुद्दा लगाइएको छ सङ्गठित।
31 करोड 26 लाखको बिगो माग दाबी सहित सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ मुद्दा चलाइएको छ।
अब सकेसम्म उनलाई गृह प्रशासनले सकेसम्म उनलाई तपाईँको नेपालको अहिलेको सरकारले भनौँ, त्यसमा पनि गृह प्रशासनले भनौँ, सकेसम्म उनलाई काल कोठरीबाट बाहिर निक्लिन नदिने प्रपञ्च रचेको यो, तर अदालतले उनलाई न्याय दिनेछ भन्ने कुरामा मलाई विश्वास छ।
होइन, रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रतिवादी बनाइएको भन्ने कुरा आयो, कसरी हेर्न सकिन्छ?
अब उनको नाममा पैसा खातामा ट्रान्जेक्सन देखियो भनेर प्रतिवादी बनाइएको छ, त्यो जफत प्रयोजनको लागि भन्ने छ, तर त्यसमा उनलाई कुनै दण्डको लागि होइन, त्यो खालि उनको सम्पत्तिको स्रोत छैन, त्यो सम्पत्ति जफत प्रयोजनको लागि प्रतिवादी बनाइएको भन्ने कुरा छ।
हो, स्रोत नखुलेको सम्पत्तिको होइन। रवि छवि र जीवी राईको सम्पत्ति जफत गर्ने भन्ने कुरा आयो, के हुन्छ अब?
होइन, अब एउटा कुरा छ, हेर्नुहोस्, लोकतन्त्रमा मानिसलाई वैयक्तिक सम्पत्ति तपाईँको कमाउने, वैयक्तिक सम्पत्ति जम्मा गर्ने, त्यसको भोगचलन गर्ने, त्यसको मोबिलिटी गर्न पाउने अधिकार छ।
सबै सम्पत्ति जफत हुन्छ उनीहरूको अब?
तर त्यो केमा भन्दाखेरि त्यो चाहिँ वैधानिक ढङ्गले कमाएको हुनु पर्यो। अब कसैले अवैधानिक ढङ्गले कमाएको छ, ब्ल्याक मनी छ भने त्यसमाथि सरकारले नियन्त्रण गर्नुपर्छ। मनी लन्ड्रिङको केसहरू पनि अरू अरूमा पनि लाग्छ। तर कसैले अब पैसा कमायो, कुनै कामै गई सही काम गरेर पैसा कमायो अथवा कसैले आर्थिक कारोबार गर्यो भन्दैमा उसलाई चाहिँ उसको भोल्युम ठुलो देखियो भन्दैमा अरूले आँखा लाउन पाउने अधिकार चाहिँ छैन।
हो
त्यसमा अनि म के भन्छु भने अब रविमाथि पनि जस्तो अनुसन्धान त गर्न पाउँछ कसैले शङ्का लाग्यो भने, तर त्यसमा अदालतले न्याय दिन्छ।
हो,
त्यसमा अब आफ्नो सम्पत्तिलाई पुष्टि न्याय होइन, आफ्नो सम्पत्ति वैधानिक भएको कुरा अब पुष्टि कति ट्रान्जेक्सन छ, के छ, कति छ उहाँहरूको सम्पत्ति, त्यसलाई उहाँहरूले पुष्टि गर्नुपर्छ, त्यो आफ्नो पाटो।
न्यायिक विवेक पुर्याउँछ होइन, न्यायिक निरूपणमा उनीहरूले विवेक पुर्याउँछन्।
तर अन्य कुरामा जुन छ रविलाई सकेसम्म लामो समयसम्म डिटेनमा लिने, थुन्ने अथवा कस्ट इम्प्रिजनमेन्ट गराउने योजना छ, त्यसलाई चाहिँ अदालतले मलाई लाग्छ रोक लगाउने छ। र जनताको आवाज, जनप्रतिनिधि पनि हो नि त रवि, एउटा पार्टीको नेता पनि हो, त्यसमा म उहाँलाई अब रिलिज गर्छ, अदालतले उहाँलाई रिलिज गर्छ भन्नेमा मलाई विश्वास छ।
हो, तर अब मुद्दा परिसकेपछि त अब उनको राजनीतिक भविष्य के होला कसो होला भनेर बाहिर नयाँ कोडबाट बहस पनि हुन थालेको छ। अब पूर्वपक्षमा जेल चलान भयो भने त सांसद पदै निलम्बन भन्ने कुराहरू पनि अब संवैधानिक कानुनमा त्यो व्यवस्था भएको कुराहरूले गर्दाखेरि अब उनी अब राजनीतिक रूपमा सङ्कटमा परेको अवस्था हो।
होइन, बिल्कुल होइन। तपाईँले त्यो भन्नु नि, तपाईँको प्रश्न मलाई ठिक लागेन। किन लागेन भन्दाखेरि मुद्दा त हिजो केपी ओलीलाई ज्यान मुद्दा लाएर 14 वर्ष जेल बसेका हुन् नि, उनको राजनीति सकिएन नि।
हो हो हो
शेरबहादुर देउवालाई हिजो अस्ति मेलम र प्रकाश मानलाई शाही सरकारले थुनेको त्यो मेलम्ची काण्डमा भ्रष्टाचार गरेको भनेर, अनि उहाँहरू खै त अहिले त ठुलो ठुलो टाउके नेता भएर निक्लिराख्नु भएको छ, कोही उप प्रधानमन्त्री हुनुहुन्छ, कोही पार्टीको सुप्रिम हुनुहुन्छ, अनि उहाँहरूको राजनीति कसरी सकियो?
हो हो
अब त्यस्तै अब प्रचण्डहरूलाई पनि त प्रचण्ड र उहाँको पार्टीका नेताहरूलाई अब टाउको मोल राखेको होइन, जिउँदोमा शरीर ल्याऊ 50 लाख तिम्रो टाउको भनेर त्यही शेरबहादुर देउवाले घोषणा डिक्लेयर गरेर पब्लिकसँग आह्वान गरेका हो नि, टाउको उठाएर ल्याऊ, काटेर ल्याऊ भनेर।
मन जन्ती कार्य आउँछ नि त। हो 50 लाख टाउको मूल्य तर
भनेदेखि उहाँको राजनीति सिद्धिएन भने एउटा सामान्य केसमा प्रहरीले महिना दुई महिना थुन्दैमा रविको राजनीति सिद्धिन्छ भन्ने कुरा अब कदापि पनि होइन।
जन्ती कार्य आउँछन् उनी।
होइन, अब उसले त लेसन लिनु पर्यो नि। यस्तो प्रतिक्रियावादीहरूले कसरी तपाईँको राजनीतिमा अगाडि बढेपछि खतम पार्न खोज्दा रहेछन्, कसरी समाप्त पार्न खोजे, जरैदेखि समाप्त पार्न, इलिमिनेट गर्नलाई कसरी खोजे उनको राजनीतिलाई, त्योबाट त उनले लेसन लिनुपर्छ र अरूले पनि तपाईँको त्यसबाट ज्ञान लिनुपर्छ। तपाईँ जस्ता पत्रकार, हामी जस्ता नागरिकले पनि यसबाट ज्ञान लिनुपर्छ कि उनीहरूको सत्तामा बसेका मानिसहरूको प्रतिकूल भइयो भनेदेखि प्रतिकूल जानेलाई यिनीहरूले जुनसुकै हत्कण्डा अपनाउनु पनि पछि हट्दैनन् भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नु पर्यो। यो एउटा चरम निरङ्कुशताको प्रतीक हो, निरङ्कुश शासनको एउटा यो द्योतक हो यो अहिलेको कारवाही।
हजुर,
त्यसलाई यस्ता उसलाई चाहिँ अब जनताले प्रतिकार गर्ने र अदालतले पनि सही विचार पुर्याउनेछ भन्नेमा मलाई विश्वास छ।
हुन्छ। 92 दिनपछि रवि विरुद्ध अब आइतबार मुद्दा दर्ता भयो होइन। अब कसरी यो कानुनी प्रक्रिया के अगाडि बढ्छ, कसरी अगाडि बढ्छ, के सोच्नु भएको छ, कतिको छिटो टुङ्गो लाग्ला?
अब मुद्दा दर्ता गरेर अब सुनवाई हुन्छ, हियरिङ हुन्छ, अब त्यहाँ बयान हुन्छ।
थुन्चेक बहस हुन्छ सुरुमा होइन,
अनि बयान हुन त बयान त अब प्रहरीमा दिएको बयानमा पनि रविले इन्कारी नै बयान दिएका छन्। अब अहिले फेरि अब तपाईँको बयान अदालतमा बयान हुन्छ, त्यो प्रहरीमा दिएको बयान त तपाईँको नयाँ बयान सुरु हुन्छ।
अदालतमा फेरि नयाँ बयान हुन्छ, न्यायाधीशहरूले बयान लिन्छन्,
अनि न्यायाधीशले त्यस पछाडि अब त्यसमा त्यो मिसिल हेरेर अनि प्रमाणहरू केलाएर अनि उहाँलाई के गर्नुपर्छ, अगाडि फर्दर स्टेप के गर्ने भन्ने कुरा न्यायाधीशले निर्णय निरूपण गर्छन्।
थुन्चेक बहस गर्छन्। हो। अब जस्तो सञ्चार माध्यममा आएअनुसार अथवा कानुनी बाटो पनि होला, अहिले त सूर्यदर्शनको मात्रै अनुसन्धान सकेर उनी विरुद्ध अभियोजन भएको हो अदालतमा होइन। अब मानौ एकछिनको लागि, अब हाइपोथेटिकल कुरा नै गरौँ, कास्की जिल्ला अदालतले उनलाई साधारण धरोटीमा छोड्ने, रिहा गर्ने आदेश दियो भने पनि उनी त फेरि पक्राउ पर्ने भयो होइन। चितवनमा छ, कपिलवस्तुमा छ, अझ कपिलवस्तु होइन रूपन्देहीमा छ, पर्सा वीरगञ्जमा छ, काठमाडौँमा छ, भने चारै ठाउँको एक ठाउँले अनुसन्धान अगाडि बढिसकेको छ।
होइन, एउटा कुरा के
प्रहरीले प्रतिवेदन सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय बुझाउँछ, फेरि त्यहाँ पनि थुन्चेक बहस हुन्छ। यसो गर्दा गर्दा उनको 3-4 महिना हिरासत बसाई लम्बिने सम्भावना चाहिँ बढ्यो।
होइन, अब सरकारले
चारै जिल्ला, बाँकी 4 जिल्ला पनि घुमाइने भयो उनले।
सकेसम्म उनलाई लामो समय थुनामा राखेर उनको राजनीतिक गतिविधिलाई निस्तेज पार्न खोजेको छ। यो कुरा म बारम्बार भन्छु, यही हो आशय नै त्यही हो, दुराशय भन्नुहोस् जे भन्नुहोस्, अब ब्याड इन्टेन्सन यो हो।
ए यो आशय छ हो, प्रश्न दुराशय, दुराशय, आशय भन्दा पनि
सरकारले उसको राजनीतिक गतिविधि बन्द होस्, समाप्त होस् भन्ने खोजेको छ। हेर्नुहोस्, अब हिजो तपाईँहरू माओवादीका कार्यकर्तालाई पनि अदालतले छोडिदिनु भन्थ्यो, बाहिर निक्लिँदा पक्ड्थ्यो नि, तपाईँहरू सबैलाई थाहै छ नि यो सब कुरा, अब सबै बुझेकै कुरा छ हामीले। अब त्यो निरङ्कुश सरकारको त्यो त एउटा चिन्ह हो। हेर्नुहोस्, यहाँ सरकारले त्यही गर्छ जहिले पनि, तर थुनेर थुनिँदैन। अब अदालत, सर्वोच्च अदालतको पछाडि ढोकाबाट भगाइएको तपाईँहरूलाई सम्झना छ कि छैन कतिपय बन्दीहरूलाई? मलाई त सम्झना छ। अब धेरै अब जस्तो तपाईँको माओवादी घाइते कार्यकर्तालाई उपचार गर्ने डक्टरलाई समेत पुलिसले थुनेर अब दुःख दिन्थ्यो। हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि मेडिकल साइन्समा डक्टरको शपथ लिँदाखेरि, हिपोक्रेटिक ओथ लिँदाखेरि संसारमा जुनसुकै धर्म, जाति, राजनीतिक सिद्धान्त भए पनि त्यो बिरामीको रूपमा हेर्छु म, र त्यो घाइतेलाई हुन्छ, त्यो घाइतेको ट्रिटमेन्ट गर्ने मेरो दायित्व भनेर क्रिया खाएको हुन्छ डक्टरले। त्यो डक्टरले जहिले के लामिछाने भन्ने थियो एकजना माओवादीका समर्थक, अब यस्तै स्वास्थ्यकर्मी, उनले उपचार गर्दा रहेछन् माओवादी, र उनलाई पनि लगेर कति समय दुःख दिएको शाही शासनकालमा। भनेपछि सरकारले यो दुःख त दिन्छ। हेर्नुहोस् यहाँ अब पत्रकारलाई पनि दुःख दिन्थ्यो, सबैलाई दिन्थ्यो। अब अहिले रविलाई सरकारले त्यही
मतलब मुद्दा दर्ता हुनुसम्म पनि सरकारले दुःख दिनेकै एउटा कडी हो त्यसो।
हो शाहीकालकै झझल्को आइरहेछ अहिले मलाई नि, त्यही रविमाथि त्यस्तै व्यवहार भइरहेछ।
हजुर,
यो भर्त्सना योग्य काम हो र अदालतले उहाँलाई न्याय दिनेछ।
भनेपछि अब अरू जिल्लामा पनि उनी चाहिँ घुमफिर हुने भयो होइन। भन्नाले कास्कीले छोडे पनि अब चितवनमा पनि जान पर्यो, त्यहाँ पनि अब सेम प्रोसेस के।
होइन, अब
अब जिल्ला सरकारी वकिल कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउँछ, किनभने अहिले त बयान नसकियो ती जिल्लाहरूमा, बाँकी 4 जिल्ला त्यहाँ पनि बयान सकिएपछि अब त्यो बयान त सकियो भने यो 4वटै 5वटै जिल्ला घुमाइने यो बिचमा, पोखरासहित, पोखरा त सिटी भयो, कास्कीसहित 5वटै जिल्ला घुमाइँदाखेरि अब त्यसो भए उनी अब त्यहाँबाट छोडे पनि चितवन पनि जान पर्ने भयो, काठमाडौँ पनि आउन पर्ने हो, पर्सा पनि जान पर्ने हो, भैरवा रूपन्देही पनि जान पर्ने।
होइन, रविलाई सकेसम्म मैले भन्दैछु, सकेसम्म बढी म्याक्सिमम् ह्यारासमेन्ट गर्न खोजिएको छ, उनलाई डिमोरलाइज गर्न खोजिएको छ, अनि उनमा विभिन्न खालको समस्याहरू आओस्, पीडित हुन्, गलुन्, थाकुन्, ताकि हामी सरेन्डर, आफूप्रति सरेन्डर गरून् भन्ने सरकारमा बस्ने दुईटा ठुला पार्टीको मकसद छ।
ए
कुरा यति हो।
हजुर, जस्तो प्रदीप सर, यो सम्पत्ति शुद्धिकरणकै विषयमा चाहिँ जस्तो रवि लामिछाने निकिता पौडेल खातामा स्रोत नखुलेको त्यत्रो कारोबार देखियो, अथवा भनौँ न 27 करोड 89 लाख ब्याङ्किङ कारोबार देखियो भनिराख्दाखेरि अब आजभन्दा 2-3 दिन अगाडि मात्रै त्यो खास त्यो विषय चाहिँ त्यो समाचार चाहिँ कान्तिपुरले ल्याइसके पछाडि रवि लामिछानेपत्नी निकिता पौडेलले चाहिँ एकदम लामो स्ट्याटस लेख्नुभयो, भावुक स्ट्याटस पनि लेख्नुभयो। एका बिहानै बाबाले फोन गरेर छोरी तँसँग त्यत्रो पैसा छ र त्यसो भए त मलाई सापट्दैन समेत भन्नुभयो। बरु ती मिडियाहरूले मलाई नै फोन गरेर अब कति पैसा छ तपाईँको ब्याङ्क खाता भनेर म मुखैले भनिदिन्थेँ, त्यसरी किन मिडिया ट्रायल गरेको? अर्को कुरा 4 करोडको घरको त हामी किस्ता तिर्दैछौँ भने 27-28 करोड हाम्रो सम्पत्ति हुनसक्छ, त्यो पनि विश्वास गर्ने कुरा हो र भनेर त्यो जसरी मिडियामा आयो। अहिले त प्रहरीले नै अब भनौँ न अब त्यो प्रतिवेदन उल्लेख गरेर मुद्दा दर्ता गरेको सरकारी वकिल कार्यालयले भनिराख्दाखेरि त्यो विषय प्रहरीमा पनि उल्लेख रहेछ भन्ने कुरा त पुष्टि होला। तर उहाँले जसरी प्रतिवाद गर्नुभयो होइन, अब मेरो श्रीमान हिरासतमा रहँदा चाहिँ मिडिया ट्रायल भयो, अति भयो भनेर भनिराख्दाखेरि यो उहाँले सम्पत्ति शुद्धिकरण मुद्दा उहाँलाई नै प्रतिवादी अहिले गराइराख्दाखेरि उहाँको त्यो स्ट्याटसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा उहाँको आर्थिक अवस्था के छ, उहाँको ब्याङ्क ब्यालेन्स के छ, त्यो त मैले व्यक्तिगत रूपमा जान्ने कुरा भएन, सरकार पनि राख्ने कुरा भएन।
हो,
अब उहाँले मेरो छैन 4 करोडको घर पनि म किस्तामा तिरिरहेको छु भन्नुभएको छ, त्यो उहाँले साँच्चै कुरा भन्नु होला।
किस्ता तिरेर
अब उहाँको ट्रान्जेक्सन भएको छ भने कुन अवधिमा भएको छ? अब धेरै लामो समयदेखि उहाँले अब गोपीकृष्ण मुभिज भन्ने त्यहाँ एउटा एफएम पनि चलाउनुहुन्थ्यो, त्यहाँ सिनेमा हल पनि थियो, ती सबैको ट्रान्जेक्सन समेतको हो कि अहिले हालसालको ट्रान्जेक्सन हो कि
सिनेमा हल थियो अथवा राजकोट हस्पिटलको पनि सहयोग उठाउँदाको त्यो पनि हुनसक्छ।
अनि अरू अरू हो। मैले सुनेसम्म त उहाँहरूको अब यो निकिताको बुवाको ओम अस्पतालमा पनि सेयर छ भन्ने सुनेको छु।
हो
कहाँ कहाँको पैसा कसरी ट्रान्जेक्सन गरेको छ, के छ, उहाँहरूको निजी व्यवहार त मैले जान्न जरुरी छैन।
हो
तर उहाँले अब भावुक भएर जुन हालेको छ त्यसमा चाहिँ रवि लामिछानेमाथि जुन आरोप लगाएको छ त्यो ढङ्गको पैसा चाहिँ मेरो होइन, अन्य बिजनेसको कारोबारको पैसा हो भनेर भन्न खोजेको जस्तो मलाई लाग्छ।
हो हजुर
अब त्यसबारेमा त अब प्रहरीले जुन अभियोग पत्र दायर गरिसकेको छ, अदालतमा मुद्दै दायर गरिसकेको छ।
हो
अब त्यो मुद्दामा त अब न्यायाधीशले त्यसमा हियरिङ गरेपछि सबै कुरा बाहिर आउँछ, अनि त्यस पछाडि सबै कुरा छर्लङ्ग होला।
हो। तर त्यत्रो कारोबार गर्यो होला र उहाँहरूले भनेर शङ्का आशंका गर्ने आधारहरू छन्।
अब कहिलेदेखिको के हो? अब निकिता भनेको त अब व्यापारीको छोरी हुन्, अब रवि लामिछानेको
उनीसँग त्यो 10-12 करोड हुनु नै सामान्य होइन। ओम हस्पिटलमै लगानी, गोपी सिनेमा हलमै लगानी होइन,
होइन, अब होइन गोपीकृष्ण सिनेमा हलै ठुलो थियो, एकचोटि कुनै बेला ठुलै चलेको थियो। अब जमिन पनि उहाँहरूको त्यहाँ थुप्रो देखिन्छ, 7-8 रोप्ने जग्गै छ त्यहाँ, त्यो धोबी खोलाको पुलको पूर्वपट्टि तपाईँको ओम अस्पतालसँग टाँसीको पारिपट्टि भनौँ न छ।
टेलिभिजनै छ अहिले उहाँहरूको। हो
अब अरू अरू बिजनेस पनि होला, सिनेमाको डिस्ट्रिब्युटर पनि भन्थ्यो पहिला। अब त्यो निकिताको बुवा त अब विराटनगर नगर पञ्चायतको उपप्रधान पञ्च थियो उहिले, हामी जब कलेजमा विद्यार्थी हुँदा पढ्थ्यौँ त्यति बेला थिए।
हो, फिल्म पनि बनाउनु भयो उहाँहरूले।
त्यसले गर्दाखेरि अब त्यो पछाडि धेरै पैसा कमाएको छ भन्थ्यो। उहाँहरूको आर्थिक अवस्था के छ त्यो सुनेको छैन, तर बाहिर सतहमा चाहिँ सर्फेसमा चाहिँ अब राम्रै आर्थिक प्रगति गरेको भन्ने हामीले सुनेको हो।
हजुर, अब यो रवि लामिछाने विरुद्ध मुद्दा यसरी परिसकेपछि राष्ट्रसभाभित्र एक ढङ्गको शक्ति सङ्घर्ष अथवा भनौँ पावरको लागि अथवा कुन नेतृत्वमा पुग्ने अथवा भनौँ न अब उनको मुद्दा टुङ्गो नलागेसम्म एक ढङ्गले उनी अब पेन्डुलम जस्तो हुने भयो, त्यो हिसाबले त्यो ढङ्गको सङ्घर्ष चल्ने कतिको सम्भावना देख्नु भएको छ?
अब
अहिले जस्तो राष्ट्रसभाका दुई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अब भनौँ न डिपी अर्याल बिचको द्वन्द्व जस्तो पनि देखिएको छ, उहाँहरूलाई अहिलेसम्म कार्यभार तोकिएको अवस्था छैन।
होइन, यसो छ, अब म एउटा कुरा के भन्छु भने अब पेन्डुलम नभनौँ, मार्गदर्शक भएर बस्नुहुन्छ भनौँ, किनभने कसैलाई पेन्डुलम नभनौँ, एउटा राष्ट्रिय पार्टीको सभापतिलाई पेन्डुलम भन्नु हुँदैन, म भन्न चाहन्न त्यसरी।
हजुर, हो हजुर
तर म के भन्छु भनेदेखि अब पार्टीमा जो आउनुभएको छ कतिपय मानिसहरू स्वार्थी मानिसहरू पनि पार्टी जब हिट हुन्छ, पार्टीको स्थापना राम्रो हुन्छ अनि पार्टी सर्कुलेट भइसक्छ अनि त्यहाँ विभिन्न उद्देश्य लिएर प्रवेश गरेका हुन्छन्।
हो
त्यो पार्टीभित्र पनि त्यस्ता स्वार्थी नवप्रवेशीहरूको कमी छ जस्तो मलाई लाग्दैन। तर अब रवि लामिछानेले त्यसलाई आकलन गरेर अब कस्तो खालको नेतृत्वको विकास गराउनुहुन्छ, आफू पछाडि सामूहिक नेतृत्व दिने कि अब आफू पछाडि एउटा व्यक्तिलाई अगाडि बढाउने कि भन्ने छ। तर जहाँसम्म लाग्छ त्यसमा उहाँले चाहिँ अब छुट्याउन सक्ने, सेग्रिगेसन गर्न सक्नुपर्छ। धेरै समूह धेरै छन् नि त त्यहाँ नेताहरू, त्यसमध्ये अब उपयुक्त पात्रलाई चयन गर्न सकेर अनि उहाँले चाहिँ अब त्यो मान्छे अर्कोलाई अब कार्यवाहक भनौँ न अथवा केयरटेकर जस्तो दिनुभयो भने चाहिँ त्यो पार्टीलाई राम्रो होला, त्यस्तो उत्तम हुन्छ।
ओहो, हो, एक्टिङ भनौँ अझै। हो,
अब त्यो उपाध्यक्ष भनेर कसैको नाम पनि नलिउँ अहिले, मैले अघि भनिसकेँ। अब पार्टी धेरै चलेपछि धेरै धेरै आउँछन् त्यस्तो प्रवेश गर्नेहरू, विभिन्न स्वार्थ लिएर आएका हुन्छन्, कोही पदको हुन्छ, कोही त्यहाँ बसेर मौजमस्ती गर्ने, कोही
उपसभापति होइन, तर एक्टिङ प्रेसिडेन्ट अथवा कार्यवाहक सभापति जस्तो अब यो भनौँ न, अब उहाँको मुद्दै मामिला परेपछि त कसले नेतृत्व गर्ने भन्ने एउटा टसल त पर्ला।
अब त्यो हामी पार्टी होइन, हामी त्यो मलाई होइन यसो म अब बाहिर हामी त्यो पार्टीको सदस्य होइनौँ, हामीले त्यसले गर्दाखेरि त्यसमा एजम्सन गर्नु म खासै उपयुक्त देख्दिनँ।
तपाईँलाई कसले चाहिँ अब नेतृत्व गर्दा उत्तम हुन्छ भन्ने लाग्छ त?
अब रवि लामिछानेले अब कसलाई उपयुक्त सम्झिनुहुन्छ, उहाँको यतिन्जेलको इभ्यालुएसन के छ?
तर बाहिर हल्ला चाहिँ कसरी भयो भने रवि लामिछाने भन्ने मान्छे कति ऊ त्यो पदको भोगी रहेछ, हेर्नुहोस् त, कार्यवाहकसम्म दिन सकेको छैन 2-3 महिनादेखि भन्छन् कि कतिपय।
होइन, उपाध्यक्ष अध्यक्ष नहुँदा अध्यक्ष कुनै कारणले अनुपस्थित भएको खण्डमा उपाध्यक्षले स्वतः काम गर्न पाउँछ, त्यसमा कुनै दिनै पर्दैन।
हो है, दुई दुईजनाले कसरी काम गर्ने त?
दुईवटा उपाध्यक्ष होला नि त, कसरी काम गर्ने? अध्यक्ष नहुँदा उपाध्यक्षको काम हुन्छ, त्यसमा वरिष्ठ उपाध्यक्ष को छ त्यसले काम गर्छ अध्यक्षको, अनि त्यो अटोमेटिक भइहाल्यो नि।
हो, त्यही त वरिष्ठ को हो भन्नेमा यहाँ लडाइँ भयो क्या।
अब त्यो चाहिँ अब उहाँहरूको पार्टीको उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन त्यो चाहिँ को हो भन्ने कुरा, किनभने त्यो उहाँहरूलाई म चिन्दिनँ।
हजुर, हो। अब र वैकल्पिक शक्ति भनेर एक ढङ्गले उभिएको पार्टी यसरी मुद्दा मामिला पर्दाखेरि जसरी अब नेपाली युवाहरू अथवा नेपाली जनता चाहिँ एक ढङ्गले वैकल्पिक शक्तिहरूको रुझान बढिराख्दाखेरि यो ढङ्गको मुद्दा मामिला फेस गर्नुपर्ने परिस्थिति आउँदाखेरि के हुन्छ? वैकल्पिक शक्तिप्रतिको नेपाली जनताको आकर्षण विकर्षणमा परिणत हुन्छ कि अथवा कसरी हेर्न सकिन्छ यसलाई?
अब हेर्नुहोस्, तपाईँ अहिले वैकल्पिक शक्ति लिएर जनताको आकर्षणमा पुग्नुहोस्, तपाईँमाथि पनि यस्तै मुद्दा आउँछन्। त्यो के भने भइरहेको एक्जिस्टेन्स जुन पावर छ त्यो पावरको विकल्पमा अर्को आयो कि त्यो जो पावरमा छ त्यसलाई त छटपटी भइहाल्छ उनीहरूले, अनि छिद्रान्वेषी गर्ने, कहाँ के पाइन्छ कमजोरी त्यसमाथि हिट गर्ने र त्यो नयाँ शक्तिलाई स्थापित हुन नदिने भन्ने त त्यो स्ट्राटेजी नै हुन्छ।
हो हो,
त्यसमा अब रवि लामिछानेले यही तपाईँको वैकल्पिक शक्तिको सपना देखेकैले त्यो खडा गरे, त्यो खडा गरेपछि तपाईँको अहिले सरकारको कोपो भाजना पर्यो। अन्यथा त यस्ता ठग त नेपालमा अरब होइन खरबमा ठग्नेहरू, भ्रष्टाचार गर्नेहरू छन्, तिनीहरूमाथि किन छानबिन हुँदैन? किन त्यही रविलाई मात्रै घुमाइन्छ सबै ठाउँमा?
होइन, सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले पनि 40वटा सहकारीको अध्ययन अनुसन्धान गर्दा झन्डै 87-88 अर्बको अपचलन देखिएको, तर उनीहरू चाहिँ कारवाहीको दायरामा आएनन्, सीमित एक दुईजना बाहेक। तर सिंहको रवि लामिछाने मात्रै सहकारी ठग जस्तो यो ढङ्गको खेदिएको जस्तो जुन ढङ्गको वातावरण देखिएको छ, यो भनेपछि राजनीतिक प्रतिशोध प्रश्न हुँदै गयो प्रदीप सर।
अब हेर्नुहोस्, अब जो सत्ताको नजिक छ त्यसको लागि कानुनै हुँदैन। अब जस्तो तपाईँको ऋषिकेश पोखरेलको श्रीमतीमाथि पनि मुद्दा लाग्यो, तर उनलाई पहिल्यै भगाए।
हो, फरार सूचीमा राखेर पहिले
यदि कानुन मान्ने भने उहाँ अरूलाई कानुनको कटघरा उभ्याउने हो भने उनकी श्रीमतीलाई अहिले पुलिसले वारेन्ट गरेछ, प्रहरीमा उपस्थित हुनु पर्यो नि उनकी श्रीमतीले पनि। किन उनकी श्रीमती पहिले फरार भइन्?
होइन, सार्वजनिक लेखा समितिको सभापति एउटा हेर्नुहोस् त, सार्वजनिक लेखा समितिको सभापति जस्तो एउटा जिम्मेवार व्यक्तिले आफ्नो श्रीमतीलाई कहाँ छ भन्ने कुरा थाहा छैन होला, लुकाउने आफै हुन सक्दैन।
श्रीमतीलाई फरार गराए होइन, के लुकाउने, नेताकै घरमा बसिराखेको होलिन्, कहाँ पस्ने? अहिले तपाईँको कस्तो हुन्छ भने सत्ताले जब चाहन्छ ठुला ठुला अपराधीहरू हुन्छन्, त्यसलाई पुलिसले अब पब्लिकको प्रेसरमा कारवाही गर्नु पर्यो भने के गर्ने भनेपछि अब गृहमन्त्रीकै क्वार्टरमा राखिदिई बस्छ त्यो। त्यस्ता घटना पनि पहिला भएका थिए। या त पुलिसको आइजिपी कहाँ बस्ने, जो वारेन्टेड छ सबैले खोजिरहेको छ, पुलिस आइजिपीकोमा गएर बसेपछि कसले पकड्ने?
हो,
या गृहमन्त्री गृह सचिवकोमा गएर गृहमन्त्री कहाँ गएपछि कसले पकड्ने?
ए
अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब
दुधको साक्षी बिरालो भने जस्तो है।
ऋषिकेशले पनि अब त्यस्तै ठुलो ठाउँमा, त्यस्तै ठाउँमा, सुरक्षित ठाउँमा आफ्नो श्रीमतीलाई बसेर मस्तले मोज गर्न भनिराखेको होलान्। अनि उनले लुकाएको हो नि, आफ्नो श्रीमतीलाई चाहिँ पुलिसले पक्र्दछ भनेर लुकाउने
घरमै रहेको मान्छेलाई फरार सूचीमा राखेर भगाइयो भन्ने कुराहरू समेत आयो क्या, पक्राउ नगर्ने रणनीतिका साथ।
जे पनि हुन्छ, मैले भनिसकेँ जे पनि हुन्छ। किन बालुवाटारमा गएर बसे पनि त भयो नि, प्रधानमन्त्री निवासमा एउटा कोठामा गएर बसे पनि त भयो नि, अनि त्यो कसले त्यहाँ छानबिन
हो, भन्नाले बाहिर जसरी रवि लामिछाने एकरो खेदियो भन्ने आवाज बलियो हुँदै गएपछि जनताको आँखामा छारो हाल्नको लागि चाहिँ रचिएको यो प्रोपोगान्डा जस्तो मात्रै देख,
हो, बिल्कुल हो। अब धनराजमाथि नि के कारवाही भएछ? यसो दुनियाँलाई देखाउन धनराजलाई पनि हामी छोड्दैनौँ भन्छन्, हामी धनराजलाई छोड्दैनौँ भन्छन् नि, त्यो भनाइ मात्रै हो।
होइन, बयान लियो भन्ने त आयो नि, होइन,
त्यो के भन्दाखेरि रविलाई चाहिँ कारवाही गरे अरूलाई चाहिँ छोड्यौ भन्छन् भनेर दोषबाट नाटक हो यो, चाहिँ नाटक गरेको हो, अनि देखाएको भनौँ न, देखाएको हो, यो केही पनि होइन।
बयानको नाटक हो भनेपछि अब रवि लामिछाने विषय पनि अब हामी अन्त्यमा आइसकेका छौँ। मुद्दा मामिला पर्दैमा अहिले आत्तिहाल्नुपर्ने, डराइहाल्ने, अब समर्थकहरू हताश भइहाल्नुपर्ने र विरोधीहरू उसम बनाइहाल्नुपर्ने परिस्थिति होइन। उनलाई अदालतले न्यायिक विवेकका साथ न्याय दिन सक्छन्, रिहा हुन सक्छन् भन्ने कुरामा पनि आशावादी हुन सकिन्छ होइन?
अदालतले न्याय दिन्छ। एउटा कुरा, सरकार निरङ्कुश छ। सरकारले अहिले कस्तो छ भनेदेखि सरकारको विरोध गर्नुभयो तपाईँ आँखामा पर्नुभयो, सरकारको समर्थन गर्नुहोस्। अब तपाईँले एउटा रुद्राक्ष बोक्नुहोस्, यो 108 माला केपी ओली केपी ओली भनेर जपिरहनु, तपाईँले अब 7 खुन गरे पनि खत माफी, 7 खत माफी हुन्छ। अहिले हेर्नुहोस् यहाँ तपाईँको अहिले कस्तो समय आयो भन्दाखेरि प्रधानमन्त्रीको तपाईँले माला जप्नुभयो भने तपाईँले जे गरे पनि केही हुँदैन। अगर त्यो छैन भने तपाईँलाई जति बेला पनि जहाँ पनि क्र्याक झ्याप भन्छ नि, त सताइन सकिन्छ, मुद्दा लगाउन सकिन्छ, थुना पार्न सकिन्छ, फसाइन सकिन्छ, बाटोमा हिँड्दा हिँड्दै भौतिक आक्रमणमा पनि पर्न सक्नुहुन्छ। र तपाईँले सरकारको गुण गाउनुहोस्, केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नुहोस्, तपाईँले जे गरे पनि यहाँ कसैले केही छुनेवाला छैन।
परिस्थिति त्यस्तो छ होइन?
परिस्थिति त्यस्तो छ भनेको यो श्वेत आतङ्क छ अहिले नि देशमा, श्वेत आतङ्क हो, व्हाइट टेरर हो यो। अब देख्दाखेरि बाहिर देखिँदैन, भित्र एकदम व्याप्त छ। अब अहिलेको परिस्थिति यही हो।
होइन, रवि लामिछाने विषय मैले अन्तिममा सोधेँ नि, त्यो रवि लामिछानेले पनि छुट्न पनि सक्छन्, समय पनि पाउन सक्छ, अहिले आत्तिहाल्नु पर्ने परिस्थिति छैन।
होइन, यस्तो सानातिना मुद्दा त लागिहाल्छ, नेता भएपछि त सानातिना मुद्दासँग डराएर त नेतै भइँदैन, सबै त थुनामै परेका छन्।
हजुर,
डरा अब अहिले के आतङ्कको अवस्था छ, योभन्दा बढी आतङ्क थिएन पहिला।
हो
तपाईँहरू जस्तो माओवादी द्वन्द्वको बेला कस्तो आतङ्क थियो, त्यो आतङ्कमा पनि त राजनीतिक कार्यकर्ताले आफ्नो लाइन छोडेन, काम गरिरहे नि।
हो हो,
त्यसले गर्दाखेरि धैर्य साथ आफ्नो कुरालाई फेस गर्ने, न्याय अझै परिपक्व भएर आउँछन्, न्याय पाउँछन्।
भनेपछि रवि अझै तिखारिएर आउँछ, अझै राजनीतिक रूपमा परिपक्व भएर आउँछन् होइन?
एउटै मान्छेलाई बढी सताएर दुःख दिएको छ, यो कुरा मैले मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू सुशीला कार्की, गोपाल पराजुली जस्ता व्यक्तित्वहरूले पनि बोलिराख्नु भएको छ। अब मैले मात्रै बोल्ने कुरा होइन, उहाँहरू त कानुनको अब सर्वोच्च पदमा बसिसकेका मान्छे, उहाँहरूको भर्सनहरू पनि तपाईँहरू सुन्ने गर्नुहोस्। यो चाहिँ एकदम राज्यले तपाईँको जानी जानी
सुशीला कार्की प्रधान न्यायाधीशले बोल्नुभयो रवि लामिछानेलाई दुई दुई दिनमा हिरासत बसाई अड्डा सारिएको छ भन्ने कुराले उहाँले पनि एक ढङ्गले विरोध गर्नुभयो है।
सताइएको विषय हो भनेर हो। होइन, उहाँले सही कुरा भन्नु, उहाँ कहिले झुटो बोल्नुहुन्न, एकदम सत्य, त्यतिको मान्छे नै छैन। अहिले सुशीला कार्की जस्तो मान्छेलाई कार्यकारी राष्ट्रपति नेपालमा बनाउनु पनि यो देशको मुहारै चेन्ज हुन्थ्यो, किनभने उहाँमा लोभ छैन।
नेपालको पहिलो प्रधान न्यायाधीश नै हो उहाँ त। हो हो
उहाँ हामीलाई थाहा छ नि, विराटनगरदेखि हामी जान्दछौँ नि, मधुमारामा कसरी कस्तो जीवन जिउनुहुन्थ्यो, आफै बजारमा कस्तो काम गर्नुहुन्थ्यो, कस्तो ठाउँमा बस्नुहुन्थ्यो मधुमारामा, हामीलाई थाहा छ नि।
हो, नेपालको पहिलो महिला प्रधान न्यायाधीश भएर पनि चर्चामा रहे
मधुमारामा तपाईँको पर खोलाको छेउमा त्यो जति बेला उहाँ चर्चित वकिल हुनुहुन्थ्यो त्यति बेला पनि टिनाले यसो गरेको 10 धुर जग्गामा नारायण प्रसाद कोइरालाले दिएको 10 धुर जग्गामा उहाँको सानो टिनाको घर थियो, दुईवटा कोठाको। उहाँ त्यस्तो सङ्घर्ष गरेर आएको मान्छे हो। उहाँ यद्यपि उहाँको परिवार गरिब परिवार होइन, उहाँको माइतीहरू धनी छन् कार्कीहरू, तर उहाँ त्यसरी बस्नुहुन्थ्यो र आफ्नो झोला बोकेर तरकारी किनेर ल्याएर झोला बोकेर उहाँ चामल बोकेर त्यसरी ल्याएर विराटनगरमा हामीले देखेको हो।
हो। श्रीमानलाई बरु भात पकाउने तर आफू बाहिर काम गर्ने होइन, भात पकाउन लाउने, बुढाबुढी मिलेर भात पकाउने गर्नु हुँदैन। हजुर
भनेपछि अब त्यस्ता मान्छेहरूको बारेमा त यहाँ कसैलाई गणनै छैन, मतलबै छैन।
हजुर, अब एउटा मात्रै छोटो प्रतिक्रिया मात्रै म जान्न चाहेँ भन्नाले अब राजनीतिक विषयहरू लामो भयो, गैर राजनीतिक विषय कुराकानी गरौँ। हिजो शनिबार नेपालले पहिलो भनौँ न अब IPL अझ IPL NPL Nepal Premier League, right man in right place भयो भने कत्रा कत्रा कार्यक्रमहरू पनि सम्पन्न गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणको रूपमा त्यो एनपिएललाई लिन सकिन्छ। जसरी अहिले नेपाल क्रिकेट सङ्घ क्यानको सदस्य सचिवमा पारस खड्का हुनुहुन्छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पनि हुनुहुन्छ। त्यो हिसाबले जसरी पारस खड्काले नेपाली क्रिकेट प्रेमी दर्शकहरूलाई सिङ्गो यो क्रिकेटको यो हब हो भन्ने हिसाबले जुरुक्क एक ढङ्गले वातावरण सिर्जना गराए, निर्माण गरे, त्यो हिसाबले वैकल्पिक शक्तिहरू पनि सही ठाउँमा पुग्यो र सही काम गर्न सक्यो भने नयाँ नेपाल बन्न, जसरी क्रिकेटमा छलाङ मार्दैछ नेपालले, विकास र समृद्धिमा पनि छलाङ नमार्ला भन्न सकिन्न है।
हेर्नुहोस् एउटा कुरा, प्रोफेसनल मान्छे, क्रिकेटसँग सम्बन्धित मान्छेलाई नि क्रिकेटको प्रमुख, मतलब खेलकुदको प्रमुख बनाइयो भनेदेखि त्यसले राम्रो प्रतिफल दिन्छ, किनभने उहाँहरू स्वयं खेलाडी हो।
आज विश्व दुनियाँले देख्यो नि त नेपालको एनपिएल।
खेलाडीले आफूले गरेको मेहनत कसरी त्यसलाई अब ल्याउनुपर्छ नतिजामा भन्ने कुरा उहाँलाई थाहा छ। यद्यपि म खेलबारेमा त्यति धेरै नलेज राख्दिनँ, मलाई त्यति थाहा छैन, तर पनि हिजो किर्तिपुरमा भयङ्कर ठुलो खेल भयो भन्ने कुरा सामान्य जानकारी छ मलाई।
हो
अब धेरै ठुलो खेल जनकपुरले जित्यो, धेरै करोडौँ
जनकपुर बोल्ट्सले जित्यो, तर मधेसी भनेर अलि हेपियो चेपियो भनेर पनि बाहिर चर्चा भयो है।
होइन। अब नेपालमा बसेका सबै नेपाली हुन् होइन, यसरी बुझौँ।
त्यस्तो गर्न नहुने हो दर्शकहरूले खेदिए, सुदूरपश्चिमका दर्शकहरूले लखटे पनि भन्ने कुराहरू आयो, त्यो चाहिँ गर्न नहुने।
कसैलाई मधेसी भनेर हेप्नुको अब जरुरी छैन। नेपालमा बस्ने सबै हामी नेपाली हौँ, चाहे त्यो मधेसी होस्, चाहे त्यो हिमाली होस्, चाहे त्यो पहाडी होस्, चाहे पूर्वको होस्, चाहे पश्चिमको, हामी नेपाली हौँ।
नेपाली जहाँको भए पनि सबै नेपाली हो।
हामीमा अब राष्ट्रियताको भावना बलियो हुनुपर्छ। खेल जनकपुरले जित्यो, जनकपुर हाम्रो सीतामाताको जन्म भएको नेपालको भूमि हो, त्यसमा हामीले गर्व पो गर्नुपर्छ त। त्यसरी होइन,
यो जित कसको धोतीको भनेर फेरि त्यही मधेसी दाजुभाइले लगाए काउन्टर दिनलाई के रमाइलोको लागि उनीहरूले,
होइन, त्यो चाहिँ हेर्नुहोस् एउटा कुरा, त्यो धोतीको भन्नुको अर्थ छैन, किनभने त्यो नेपालीको जित हो, त्यो हाम्रो दाजुभाइको जित हो। जनकपुरका नेपाली होइन लगाए पनि ठिक छ, त्यो जनकपुरको जित पनि नेपालीको जित हो, अनि काठमाडौँको जित पनि नेपालीको जित हो।
तर उनीहरूले नै लाए काउन्टर दिन। तर सुदूरपश्चिम जित्दा नेपालले जित्ने, अब जनकपुर पश्चिम जित्दा चाहिँ मधेसले मात्रै जित्ने भने जस्तो त्यो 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 त्यहाँ भेडमा त्यो दर्शक दीर्घामा चाहिँ त्यो ढङ्गको माहौल बन्यो भनेर आलोचना पनि भयो।
जनकपुरले त्यो जसले त्यो होइन, यो कम्युनल कुरा हो, कम्युनल कुराले देशलाई अगाडि बढाउँदैन। त्यो सङ्कुचित मानसिकता भएका महानुभावहरूले मात्रै त्यस्तो कुरा गर्नुहुन्छ, हामी त्यस्ता कुरा गर्नु हुँदैन। अब
तर मधेसीको राष्ट्रियतामाथि चाहिँ अहिले पनि शङ्का गर्ने जुन पहाडिया त्यो सोच छ नि, त्यसलाई चाहिँ अलिकति
हेर्नुहोस्, एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु, मधेसका मान्छेहरू बहुत राष्ट्रवादी छन्।
त्यो चाहिँ चिर्नै पर्छ।
म स्वयं मधेसबाट आउँछु, म मोरङको रङ्गेली ठाउँको, मेरो घरबाट बोर्डर 1.5 किलोमिटर 2 किलोमिटर मात्रै छ।
तराईकै थारूहरूले सीमा रक्षा नगरेको भए त आज
सुन्नुहोस्, होइन हेर्नुहोस्, तपाईँलाई एकजना यादवजी थिए सप्तरीमा, तिनलाई सीमा रक्षा गर्न जाँदाखेरि इन्डियाले पक्रेर लगेको थियो, कति दिनमा फर्केर आएपछि कति यातना दियो।
ए
त्यसले गर्दा तराईका सबै मान्छे सीमा रक्षा गर्दैनन्, तराईकाहरू चाहिँ नेपाली होइन, राष्ट्रवादी छैनन् भन्नु हुँदैन।
हो
मेरै गाउँमा मोरङमै म हेर्छु, रङ्गेलीमै पनि धेरै नेपालीहरू छन्, ती सीमा रक्षा गर्न बसेका छन्, तिनीहरू एकदम महान राष्ट्रवादी छन्।
हो,
अब कोही कोही के छ भने थोरै थोरै चाहिँ इन्डियाबाट आएर लुकीछिपी गरेर ढाँटछाल गरेर नागरिकता लिएका छन्, तिनीहरू यता अनुकूल परे यता बस्छन्, यता अनुकूल नपरे छोडेर उता जान्छन्। ती सीमित मुठीभर मान्छेको कुरा हो, त्यसलाई त हामीले पर्गेल्न सक्नु पर्यो।
होइन समस्या त जहाँ पनि हुन्छ त्यसको होइन त्यसको।
तर मधेसका मान्छे राष्ट्रवादी हुँदैनन् भन्ने कुरा चाहिँ म मान्दिनँ, उनीहरू महान राष्ट्रवादी छन्।
हस् हस्, यो महत्त्वपूर्ण संवाद गहन विश्लेषणलाई धन्यवाद प्रदीप सर।
धन्यवाद, धन्यवाद।